हेलो हेलो, अहिले चाहिँ हामी पोखरा लेक साइडतिर अहिले चाहिँ हामी घुम्न आइसक्यौँ। र यता तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै सुन्दर विशाल फेवाताल। र यता भतिज कान्छा। आजको हाम्रो यात्रा एकदमै रमाइलो भइरहेछ। जस भोलिको वान डे पनि हाम्रो पोखरामै हुनेछ र पर्सि चाहिँ हाम्रो माथि गोरेपानी साइड हामी लागिन्छौँ गाइज। यहाँ चट्ट लाएर लेक साइडको छेउमा एकदम हावा खाँदै चाहिँ हामी त्यहाँ इन्जोय गर्दैछौँ गाइज। हाम्रो झिङ्गे प्राउन आएको छ गाइज होइन। हामी चाहिँ अब टेस्ट गर्न लाग्छौँ। ल टेस्ट गरौँ है भतिज, कस्तो चाहिँ हुने रहेछ। ठिक छ, तर पाक्यो कि पाकेन यार यो त।
सेटअप खानु लाग्यो।
नामदुरुम खाँदैछौँ गाइस, नामदुरुम।
सेटअप।
यो चाइनिजहरूले मात्रै खाँदो रहेछ। झिङ्गे प्राउन। फोटो सोटो खिचेर अब हामी माथि साइड जाँदैछौँ। अब फेरि टन्नै घुम्ने ठाउँ छ होइन यो फेवाताल चाहिँ। घुम्यो भने एक दिन पनि सकिँदैन राउन्ड गर्न चाहिँ। हामी चाहिँ जस्ट अहिले यहाँ कन्सर्ट पनि चलिरहेछ है गाइस। यहाँ माथि चाहिँ पुरै खाने पिउने ठाउँ रहेछ है। होइन, ट्राई गरौँ होला। ल यहाँ भाइले कन्सर्ट चलाइराख्नु भएको छ। गिटार चाहिँ राम्रै बजाउँदो रहेछ जस। हामी पनि यता घुमिरहेछौँ। रिसोर्ट रहेछ फेरि यहाँ। यस्तो बबाल रहेको छ यार। यहाँदेखि चाहिँ यो फेवातालको सिन चाहिँ खतरा देखिन्छ है गाइस, दामी तरिकाले। हामी पनि यहाँ आइसक्यौँ, माछा मार्ने हेर्न आइसक्यौँ है गाइस। यहाँ तल चाहिँ माछा मारिरहेछन्। माछा मार्नु भएछ हाम्रो सिस्टरले। वाह वाह वाह, हेर्दा हेर्दै दुईवटा मारिसक्नु भएको छ।